नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई म समीर र आशिषको तर्फबाट फेरि पनि स्वागत गर्दछौँ। आज तपाईँहरूलाई बोलाउनु यहाँ तपाईँहरू अगाडि म बस्न पाउँदा म आफूलाई एकदम खुसी भएको अनुभव गरिरहेको छु र तपाईँहरूले एउटा कुरा भनिदिइहालौँ, आजको सूर्योदय भइसकेको छ। कति बज्यो भनेर सोध्नुहुन्छ भने 5:13 जाँदा सूर्योदय भयो भने सूर्यास्त 6:49 हुनेवाला छ र आजभन्दा भोलि अर्को झन्डै झन्डै 1 मिनटले दिन लामो हुँदै गएर जुन 21 यानि कि रफली आजको एक महिनामा सबैभन्दा लामो दिन हुनेछ, त जसलाई हामीहरू समर सोल्स्टिस भन्छौँ। त्यसपछि फेरि क्रमिक रूपमा दिनको समय घट्दैछ, तर त्यतातिर नजाउँ, अहिले रफ जे छ त्यसमा रमाइलो गरौँ। रमाइलो कुरा गर्दा गर्दै मसँग हुनुहुन्छ मेरा रमाइला सहप्रस्तुता आशिष के शर्मा। फेरि पनि हेलो।
हाई समीर, सबैजनालाई गुड मर्निङ, दर्शकहरूलाई धेरै धेरै नमस्कार, गुड मर्निङ। र समीरले भने जस्तै हामीले हिजो पनि यसमा अलिअलि गफ गरेका थियौँ, दिन बढ्दो क्रम छ, झन्डै झन्डै 5 बजेको हाराहारीमा सूर्योदय र 7 बजेको हाराहारीमा सूर्यास्त भन्दाखेरि यति लामो दिन। र मैले हिजो पनि भनेको थिएँ समीर, दिनलाई राम्रोसित प्रयोग गरौँ, सकारात्मक काममा प्रयोग गरौँ। र यो सँगसँगै अलिकति वेदरको अलिकति अरू अपडेट म थपिहाल्छु समीर। हिजो पनि पानी पर्ने भन्ने अलिकति बदली भएर पानी पर्ने सम्भावना थियो, तर तैपनि हाम्रोतिर चाहिँ पानी परेन भन्दाखेरि यता उत्तर काठमाडौँ साइडतिर चाहिँ पानी परेन भनी अझै पनि आज 70 दिउँसोसम्ममा वर्षाको सम्भावना दिनमा चाहिँ 60% र साँझमा चाहिँ 70% छ भनेपछि समीर पानी पर्ने सम्भावना के छ त तिमी भन।
एकदम आशिष, एकदम तिमीलाई त यो जिम्मेवारी आशिषलाई दिनु पर्छ जस्तो लाग्न थाल्यो मलाई, किन भन्दा उसले मिलायो। आज खास भने नेपालको आधिकारिक निकाय मौसम विभागले भनेअनुसार नै आज देशभरि सुरुमा समग्रमा मौसम सफा भए तापनि दिउँसो र साँझमा चाहिँ नि पहाडी भागहरूमा विशेष गरी बादल र मेघगर्जनसहितको बादल हुरी लाग्ने सम्भावना भनेको छ र काठमाडौँ भागमा पनि त्यसै गरी नै दिउँसो अथवा साँझमा चाहिँ नि बादल लाग्ने र पानी पर्ने सम्भावना राम्रो छ। 40देखि 50% हाराहारीमा पानी पर्ने सम्भावना छ। त्यही अनुसारले तपाईँ प्रिपेयर गर्नुहोला। तपाईँ अफिस जाने बेलामा ठिकै हुन्छ, अफिसमा फर्किने बेलामा चाहिँ पानी पर्ने सम्भावना छ, त्यसरी विचार गर्नुहोला। र अन्य पहाडी भागमा पनि र अहिले बिहानको तापक्रम 22 डिग्री थियो आशिष, र भर्खर बिहान 22 डिग्री थियो भने आज दिउँसो 27देखि 28 डिग्रीको हाराहारीमा हुन्छ, घाम लागुन्जेल।
र समीर, मौसमको जानकारी साथसाथै आजको हाम्रो कार्यक्रमहरू पनि हेरौँ एकचोटि। आजको कान्तिपुर टेलिभिजनको कार्यक्रमहरू हेरौँ।
फेरि पनि तपाईँलाई स्वागत छ कार्यक्रममा। अब त्यहाँ हामीले भर्खर हेऱ्यौँ आजको कान्तिपुरको इभिनिङको प्रोग्राम आशिष। मेरो आँखा 6:30 बजी बज्ने रजतपटतिर गएको छ। न यो रजतपट तपाईँले हेर्नु भएको छैन भने तपाईँले हेर्नु जरुरी छ, किनभने एन्टरटेनमेन्ट नेपालको फिल्मी क्षेत्रको बारेमा विस्तृत जानकारी, नयाँ भएका कुराहरू, हुन लागेका कुराहरू बारेमा रमाइलो किसिमले प्रस्तुति हुन्छ र तपाईँहरूलाई नेपाली सिनेमामा के भइरहेछ, कसो भइरहेछ सुन्न मन छ भने जस्तो मेरो साथी आशिषलाई एकदम इन्ट्रेस्ट हुन्छ, त्यसै गरी तपाईँलाई इन्ट्रेस्ट हुनसक्छ। कसो आशिष?
ठिक छ समीर, मलाई त 9 बजे कि अर्कै इन्ट्रेस्ट हुन्छ एकदम, हर्के हवलदार भन्ने।
ए ओके, अच्छा ओके
हुन त यसो छ, कमेडी नेपाली टेलिभिजनमा धेरै ठाउँमा हेर्ने हो भने कमेडी एकदमै धेरै दर्शकहरूले रुचाउने विधा हो। त्यस्तै गरी हाम्रो कान्तिपुर टेलिभिजनको पनि हर्के हवलदार धेरै पहिलेदेखि नै चलेको कार्यक्रम हो, असाध्यै रमाइलो कमेडी, त्यो पनि म रेकमेन्ड गर्छु, हेर्नु होला, हेर्नु भएको छैन भने 9 बजे।
आशिष, अब तिमीलाई काटी दर्शकलाई सोध्छु, what day is it today? आजको दिन के छ विशेषता? हुन त विभिन्न कुराहरू छन्, तर म मेरो मित्र आशिषलाई फेरि सोध्न चाहेँ, तपाईँले सोच्नु होला आज महत्त्वपूर्ण दिन छ, आज के होला महत्त्वपूर्ण दिन?
टिभीमा नि स्क्रिनमा नि आइसक्यो समीर, तिमीलाई तिम्रो क्वेसनको आन्सर होइन।
आइसकेछ ल, आइसकेछ।
आज मे 22 world biodiversity day, world day of बायोडाइभर्सिटी भनेर भनिन्छ।
हजुर, A ओके।
र यो चाहिँ समीर, मैले पनि यसो हेरिरहेको थिएँ, यति धेरै हामी दिवसहरू मनाउँछौँ र अब जुन 5 पनि आउनु लाग्यो, वर्ल्ड इन्भाइरोमेन्ट डे पनि आउनु लाग्यो, यस्तै गरी भनौँ सिमसार दिवस, वन दिवस, विभिन्न दिवसहरू हामी मनाइरहन्छौँ। यसको के महत्त्व त भन्दाखेरि 1992मा 1992मा रियो डी जेनेरियो ब्राजिलको सहरमा चाहिँ एउटा वर्ल्ड समिट भएको थियो, अर्थ समिट भएको थियो। त्यो चाहिँ एकदमै यो युएनले चाहिँ एकदमै महत्त्वपूर्ण एउटा भनौँ न मिलको पत्थर भन्छ, त्यो माइलस्टोनको रूपमा लिन्छ यसमा बायोडाइभर्सिटी।
ए
र हामी नेपालमा पहिलेदेखि नै हामी कुरा गर्ने गरेर छौँ, हामीसँग यति एउटा प्रजातिको चरा छ, यतिवटा एनिमल पशु पन्छी छन् भन्छौँ, तर तैपनि हामीले के गर्ने त, हामीले के गर्ने त त्यसको लागि? त्यो त छन् सबै, हामीले पढि नै रहेछौँ, हामीलाई रमाइलो पनि लाग्छ नेपालमा यति चरा छ अरे, यति छ अरे, हामी यति छ भन्छौँ, तर त्यसको लागि हामीले गर्नुपर्ने आफ्नो जिम्मेवारी पनि आज मनन गर्नुपर्ने दिन जस्तो मलाई लाग्छ।
एकदम अवश्य। ल तिमीले कुरा गरिहाल्यौ, अब अस्ति यस्तो राम्रो इन्फर्मेसन आएपछि म अर्को तपाईँलाई के भन्छु भने अब अर्को what day is it today भन्ने कुरा शनिबार के हुन लाग्छ भन्ने कुरा तपाईँले थाहा पाइसक्नुभयो होला। कान्तिपुर हाफ म्याराथन हुन लाग्छ र आज हाम्रो अतिथि कान्तिपुर म्याराथन बारेमा बोल्न र उहाँ हामीलाई केही कुरा सुझाव दिने र त्यसको बारेमा धावन बारेमा बोल्नको लागि अहिले हामीसँग ब्रेकपछि आउँदै हुनुहुन्छ विक्रम जङ थापाज्यू। उहाँ चाहिँ राष्ट्रिय प्रशिक्षक पनि हुनुहुन्छ र कोच पनि हुनुहुन्छ र कान्तिपुर हाफ म्याराथनको उहाँ चाहिँ नि रेस डाइरेक्टर पनि हुनुहुन्छ। उहाँलाई लिएर हामीहरू ब्रेकपछि तुरुन्तै आउँछौँ, हेर्दै गर्नु होला हामीलाई। नमस्कार, फेरि पनि तपाईँलाई ब्रेकबाट हामी फिर्ता ल्यायौँ र अशेष चिनाजानी सुरु गरौँ नि त।
गरौँ। समीर, तिमीले केही हदसम्ममा हाम्रो अतिथिको परिचय त दिइसक्यौँ। थापाज्यू, यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा।
Thank you.
राष्ट्रिय हाम्रो मुख्य प्रशिक्षक होइन भनेपछि यो यसको बारेमा मलाई बुझ्न मन लाग्यो।
मुख्य कोच प्रशिक्षक।
हाम्रो पहिले कुरा त हाम्रो नेपालमा अहिले यो एथलेटिक्स सम्बन्धी चाहिँ अवस्था के छ र हामीले के के भइरहेछ यसमा, नेपालको सन्दर्भमा कुरा सुरु गरौँ।
यतातिर अब एथलेटिक्सको अवस्था भन्ने हो भने खास गरेर योभन्दा अगाडि 5-7 वर्ष अगाडि अघि यसको अवस्था राम्रो थियो, तर अहिले यो अवस्था बुझ्दाखेरि के त्यो अवस्थामा केमा डिपेन्ड गर्छ भने एथलेटिक्सले दिने पर्फर्मेन्स है। यदि एथलेटिक्स खेलाडीहरूले राम्रो पर्फर्मेन्स दियो भने हामी पक्कै पनि भन्छौँ, त्यसको मूल्याङ्कन के गर्छौँ भने एथलेटिक्सको अवस्था राम्रो छ होइन। तर यतातिर अहिले आएर अब यतातिर भन्नुपर्दा 2-3 वर्ष अगाडिभन्दा यता अहिले हाम्रो अजित यादवले जुन राम्रो पर्फर्मेन्स दियो नि एसियन च्याम्पियनसिप, युथ एसियन च्याम्पियनसिपमा समष्टिगत गर्दाखेरि ल अहिले अब ठिक छ, अहिले त्यो अब पिकमा आउँदैछ, त्यो लाइनमा आउँदैछ भन्ने त्यसरी हामी जानु सकिन्छ।
अस्तिको प्रश्न म एउटा थपेँ। जस्तो अब अहिलेको अवस्थामा यो अब जस्तो भने अब हाम्रो कान्तिपुर म्याराथन हुन गइरहेको छ, 21 किलोमिटरको हाफ म्याराथन। त्यसै गरी अब विभिन्न विधाहरू छ, के अरे कर्पोरेट सेक्टर छ, मिडिया सेक्टर छ। त्यसको लागि तपाईँ चाहिँ यसको लागि रेस डाइरेक्टर भएर पनि आउनुभएको छ। उहाँलाई चिनाउँदा रेस डाइरेक्टर भएर पनि चिनायौँ हामीले उहाँलाई। अब तपाईँले देख्नुभएको जसरी म्याराथन संसारका ठुल्ठुला देशहरूमा हुन्छन्, हाफ म्याराथन, फुल म्याराथन नेपालमा पनि सुरु भएको छ र यहाँ चाहिँ नि अब यो कान्तिपुर म्याराथन, यो धावन क्षेत्रको हकमा यो कान्तिपुर हाफ म्याराथनले कुन भूमिका खेल्न सक्छ राष्ट्रको हिसाबबाट हेर्दाखेरि?
यस, स्वाभाविक रूपले यो यसको यो एक्चुअली नेपालमा मैले भन्नुपर्दा नेपालमा धेरै किसिमको म्याराथनहरू भइरहेका छन्, ठाउँ ठाउँमा हुने गर्छ सहरहरूमा, तर त्यसमध्ये पनि 4-5वटा म्याराथन यस्ता छन् जो प्रतिष्ठित छन् है।
हजुर हजुर
ती 4-5वटामा मध्येमा पनि कान्तिपुर म्याराथन अति नै प्रतिष्ठित छ, कारण यसका म्यानेजमेन्टहरू अति उत्तम छ, तयारी र यसको यसलाई यसको प्राइजहरू अघि यी एकदम सटिक छन्, राम्रो छ।
हजुर हजुर हजुर
र यसको सहभागिता, मेन कुरा सहभागिता।
हजुर हजुर
आजसम्म मैले पनि 2-4वटा 5वटा म्याराथनमा सहभागी भइसकेको छु र नेपालगञ्ज म्याराथन जस्तोमा हामीहरूले स्वयं चलाउँछौँ त्यसमा अघि।
हजुर
तर सहभागिताको हकमा मैले हेर्दा म्याक्सिमम् ती म्याराथनहरूमा 300-400 बाहेक मैले देखिनँ।
हजुर
तर यो चाहिँ लार्ज स्केलमा यो त सरप्राइज हो, 3500 सहभागी हुनु भनेको it is not joke, राम्रो।
हजुर ठुलो हो। हजुर
र यसले मेसेज भोलिको दिनमा जस्तै हामीले भन्छौँ नि बोस्टन म्याराथन, त्यहाँ लगभग लगभग दसौँ हजार सहभागी हुन्छ, New York marathon, Tokyo marathon, even हामी छिमेकी राष्ट्रको लियौँ भने बम्बे म्याराथन, त्यहाँ पनि सहभागिता हुन्छ, त्यहाँ पनि 15-20 हजार हुन्छन् त्यहाँ सब टोटली।
हजुर
तर अब अहिले कान्तिपुरले यो इन्क्रिज गर्दै गर्दा अहिले 3500 छ, भोलि मलाई लाग्छ कान्तिपुर यस विषयमा यो म्याराथनकोमा धेरै माथि पिकमा जान्छ।
ओके।
अब फेरि यही हाम्रै यो आउँदो शनिबारको म्याराथनकै कुरा गर्दाखेरि यसमा चाहिँ हामीले यसपालि तपाईँ रेस डाइरेक्टर पनि हुनुहुन्छ, यसपालि हामीले के के कुराहरू गरेका छौँ यो म्याराथनको बारेमा एउटा छोटोमा हाम्रो दर्शकहरूलाई एउटा जानकारी गराइदिनुहुन्छ कि?
स्वाभाविक रूपले हामीले अब यो म्याराथन सञ्चालन हुनुभन्दा अगाडि हामीले यसमा महिनौदेखि होमवर्क गर्दैछौँ भाइ, कैयौँ पटक यसको विषयमा सानसाना सूक्ष्म कुराहरूलाई पनि लिएर यसमा छलफल गरेका छौँ।
हजुर हजुर
जस्तो हामीलाई मेन प्रब्लमहरू ट्राफिकको अघि, यस सबभन्दा मेन प्रब्लम अफिसियल भनेको नथिङ अफिसियल, म प्राविधिक भएको हुनाले पहिले पनि भएको अफिसियल प्रब्लम मेन कुरो हो ट्राफिकलाई।
ट्राफिक।
र हिजो भर्खरै हामी बस्यौँ त्यहाँ ट्राफिकहरूसँग बसेर यसको यो म्याराथनको रुटलाई विषयमा उहाँहरूलाई जानकारी गरायौँ र खास गरेर जब खेलाडीहरू दौडिन्छन् त्यहाँ ट्राफिक ह्याम्पर हुनु भएन, खेलाडीहरूलाई डिस्टर्बेन्स हुनु भएन भनिसकेपछि उहाँहरूको कमिटमेन्ट के आयो भने वान रुट हामी सक्दो क्लियर गर्छौँ, क्लियर गरिसकेपछि तपाईँलाई त्यसमा बाधा आउँदैन भन्ने कुरो आइसकेपछि we are right, हामी तयारीमा छौँ। हाम्रा मैले भन्नुपर्दा एज ए रेस डाइरेक्टरले मैले पहिले अब कसरी चल्यो उहाँहरूले चलाउनु भयो सिङ्गल, तर अहिले मैले टिम वर्क दिएछु। म एक्लैको जिम्मेवारी रेस डाइरेक्टर भए तापनि मैले 3 पार्टमा यसलाई डिभाइड गरेको छु। एउटा पार्ट बाइकर्सहरू अफिसियलहरूले ह्यान्डल गर्छ एउटा कोअर्डिनेटरले रुटमा अफिसियलहरूले, एउटा पार्ट छ रोडमा अफिसियलहरूलाई वाटर पोइन्टदेखि लिएर चेक पोइन्टहरूदेखि लिएर त्यो कोअर्डिनेट गरेको छु हगि।
हजुर हजुर हजुर
अर्को पोइन्ट गरेको छु फिनिसिङ एन्ड स्टार्ट एन्ड फिनिसमा 3 पार्टमा डिभाइड गरेको छु। उहाँहरूको पनि जिम्मेवारी व्यक्ति विशेषलाई विज्ञहरूलाई, मैले नामै लिनु पर्दाखेरि धनीरामजीलाई मैले स्टार्टिङ एन्ड फिनिसिङमा राखेको छु भने बाइकर्सहरूलाई कोअर्डिनेट गर्नलाई टोटली बाइकर्स हामीसँग लगभग लगभग 25वटा छन् अफिसियली बाइक है, त्यो राकेश बज्राचार्यलाई जिम्मेवारी दिएको छु भने रोडमा office setting plus water point and check पोइन्टको जिम्मेवारी सन्तोष श्रेष्ठलाई मैले यसरी डिभाइड गरेको छु। यसले गर्दाखेरि अब जहाँसम्म लाग्छ स्मुथली जाला र ट्राफिक हकमा पनि अब जसरी कमिटमेन्ट आएको छ मलाई लाग्छ योभन्दा अगाडिको जुन म्याराथन त्योभन्दा पनि राम्रो होला जस्तो लाग्छ।
तपाईँ सोधिहाल्यो जस्तो स्वास्थ्य हिसाबले सोध्नु पर्दाखेरि अब कतिजना धावक त अब हाफ म्याराथनमा त एक्सपर्टहरू नै आउनुहुन्छ, अन्तर्राष्ट्रिय दौड धावकहरू आउनुहुन्छ सायद, तर जुन यो 5 किलोमिटरमा जाने विशेष गरी धेरै जसो सामेल हुने सम्मिलित हुने त 5 किलोमिटरमा जस्तो हामी जस्तो मान्छे गयौँ भने 5 किलोमिटर जान्छौँ किनभने धेरै दौड्न सक्दैनौँ। त्यस्ता जस्ता नयाँ नयाँ आउने कोही कोही नयाँ पहिले नदौडे पनि हुन सक्नुहुन्छ। स्वास्थ्यको केही समस्या आयो भने उहाँहरूको लागि अब पानीको यो तपाईँले कसरी व्यवस्था गर्नुभएको छ विशेष गरी स्वास्थ्यको कुरा लिएर?
यस स्वास्थ्यको लागि वास्तविक अब मैले भन्नुपर्दाखेरि अब स्वास्थ्य खास गरेर म्याराथनहरूलाई बिफोर वान डे उहाँहरूको स्वास्थ्य चेक गराइन्छ। तर it is यो corporate run, it is fun run भनौँ यसलाई है, it is fun run.
हो, fun run.
मान्छे कहिले पनि वाक गरिरहेका मान्छे पनि जाउँ, यो कान्तिपुर म्याराथन हो, सहभागी नै ठुलो कुरो हो, यस इन्ट्री गराए यस।
हजुर
तर उहाँहरूको स्वास्थ्यको लागि म के सल्लाह दिन चाहन्छु, तपाईँहरू यदि कम्पिटिसनमा आइराख्नु भएको छ भोलि दौड्नको लागि, चाहिँ यसलाई कहिले पनि तपाईँहरूले त्यस किसिमको एक्सर्साइज गर्नु भएको छैन या प्र्याक्टिस गर्नुभएको छैन, तपाईँ फन रनको लागि आइराख्नु भएको छ भने तपाईँहरूले त्यो कुद्नुभन्दा अगाडि यदि त्यसरी हाम फालेर नकुदिनुहोस्, स्वाभाविक रूप it is मतलब स्वास्थ्यलाई त्यो नोक्सान गर्ला, कतै मसल क्रेम्प हुनसक्छ तपाईँहरूको है कि।
हजुर
तसर्थ त्योभन्दा अगाडि पनि तपाईँहरू कम्पिटिसन भन्नुभन्दा अगाडि 10-15 मिनट जति स्ट्रेचिङ एक्सर्साइज गर्नुहोस्, वार्मअप हुनुहोस् अलिकति है कि, वार्मअप हुनुहोस्। अनि म के सल्लाह दिन्छु भने त्यो कम्पिटिसन खास गरेर कर्पोरेटहरूमा के छ भने प्र्याक्टिस हुँदैन, ट्र्याक हुँदैन, that jam enjoy गर्न जाने, इन्जोय मतलब फन जस्तो।
हजुर
यसो स्वास्थ्यको लागि पनि खेलकुद भन्ने नारा छ त हाम्रो, स्वास्थ्यको लागि पनि वाक गरौँ, जग गरौँ भन्ने छ। त्यसले गर्दाखेरि एक कप चिया ब्ल्याक कफी पिएर आएर it is sufficient. तपाईँहरू केही खाएर नआइदिनुहोस्, त्यसले डिस्टर्बेन्स गर्छ है कि।
हजुर हजुर
खाएर पेटमा भइसकेपछि कुद्न लाग्यो भने त्यसले डिस्टर्बेन्स। प्लिज मैले उहाँहरूलाई यो रिक्वेस्ट गरेँ। अब यो
अब तपाईँले अलिकति यसैमा थप्नु मलाई पनि पानी चाहिँ के गरेर प्लान गर्नुपर्छ? अब हामीलाई हेर्नु भएको छ कोही दर्शकहरू भोलि आउनु विचार गर्नु भएको छ भने चाहिँ पानी कतिको खानुपर्छ? तपाईँले वाटर पोइन्ट त भन्नुभयो, पानी धेरै खानुपर्छ, कम खानुपर्छ, कति ठिक हुन्छ पानी?
अब खास गरेर म्याराथनहरूको लागि त अब पानी नै हो खास गरेर, किनभने हामीहरू म्याराथन कुद्दाखेरि अब तिनीहरूको फुल इफोर्ट लगाएर गर्छन्, स्वेप्ट बगिरहेको, पानी बगी मिनरल्सहरू तिनीहरूको निस्किरहेको हुन्छ। अब त्यसलाई ब्यालेन्स गर्नलाई पानी आवश्यक छ, एकदम it is important, खास गरेर म्याराथन हाफ म्याराथनहरूको लागि हो।
हजुर
र 5 किलोमिटरको लागि त्यति साह्रो आवश्यकता त होइन, तर यो मौसमको कारणले गर्दा, किनभने गर्मी छ, गर्मी छ अघि, गर्मीले गर्दा कि अब कोही कुदेको छैन, पसिना आउँछ, स्वाभाविक रूपले पानी पिए हुन्छ, त्यहाँ पानी पिउनु पनि पर्छ।
हजुर हजुर गर्मी छ। हजुर। यसो अब जस्तो कसैलाई धावकलाई दौड्दा दौड्दाखेरि स्वास्थ्य अवस्था गाह्रो पऱ्यो, मसल क्राम्प हो या स्वास्थ्यमा केही अप्ठ्यारो पाऱ्यो भने कि त्यहाँ मेडिकल टिमहरू छ त, कुनै स्वास्थ्यकर्मीहरू कोही हुनुहुन्छ?
यस, मेडिकल टिम छ। हामीले जसरी मैले भने नि तपाईँको यो अहिलेको होइन, यो 1-1.5 महिना अगाडिको यो होमवर्क हो।
हजुर हजुर हजुर
हामीले सानसाना कुराहरूमा पनि एकदम त्यसमा कन्सन्ट्रेट भएका छौँ। खास गरेर ट्राफिक अनि मेडिकल टिमहरू, हाम्रो पोइन्ट पोइन्टमा मेडिकल टिमहरू छ हगि, एम्बुलेन्सहरू छ, एम्बुलेन्समा मेडिकल टिम एम्बुलेन्समा हुन्छ विथ अक्सिजन हगि।
हजुर
यस कारणले मेडिकलमा यदि त्यस्तो समस्या पऱ्यो भने इमिडिएट विथिन 2 मिनटभित्र हामी दिन सक्छौँ त्यहाँ।
ओके, भेरी गुड, एकदम राम्रो।
र हाम्रो विक्रमजीले भने जस्तै गरी यसमा पुरस्कारको राशिले पनि कतिको फरक पर्छ तपाईँको विचार?
यस, मेन कुरा स्वाभाविक रूपले तपाईँ ठुल्ठुला म्याराथनहरू हेर्नुहोस्, यो आकर्षणको केन्द्रबिन्दु हुन्छ। धनराशि भनेपछि विश्वास गर्नुहोस्, मैले हुन त म आफू म्याराथन धावक भएको हुनाले अहिले यो धनराशि 50 लाख हुने बित्तिकै कसैलाई इन्भाइट गर्नु पर्दैन, केनियन जेमेकियनहरू यहाँ आउँछन् सहभागी हुनलाई, they come my self.
हजुर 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 हजुर
किन त्यो यसले प्रभाव पर्छ, सहभागितामा असर पर्छ। सहभागिता भने यसको ह्युज सहभागिता हुन्छ, एमाउन्ट बढ्दै जान्छ अघि एट्र्याक्सन।
हजुर
यो के छ भने आजभोलि प्रोफेसनल भइसकेको हुनाले हामी कतिपय म्याराथनहरू हेरौँ, जहाँ जहाँ बढी पैसा हुन्छ मान्छेहरू त्यहीँ त्यहीँ राम्रा खेलाडीहरू त्यतातिर आकर्षित।
हजुर
र म दर्शकहरूलाई पनि भनिदिइहालौँ, मुख्य विजेतालाई 50,000, त्यस्तै गरी उपविजेताले 30,000, त्यसपछि तेस्रो हुनेले 20,000, चौथो हुनेले 10,000 र पाँचौँ हुनेले 5,000 र छैटौँ हुनेले 3,000 भन्दाखेरि छैठौँसम्म पनि छ भने समीर हामी पनि एकचोटि जानु पर्ला
एकदम। होइन, अब त्यो त फेरि हाफ म्याराथनलाई हामीले त फेरि 5मा जानु पर्ला, त 5 किलोमिटर दौड्नेलाई पनि छ, जित्नेलाई थाइल्यान्डको टिकट छ भने सेकेन्ड हुनेलाई पोखराको ट्रिप छ, थर्ड हुनेलाई माउन्टेन फ्लाइट पनि छ।
होइन,
त्यसले गर्दाखेरि एकदम आकर्षक छ उहाँले भने जस्तै।
माउन्टेन फ्लाइट ठिक छ।
म फेरि एकचोटि पुनः एकमा थप्न के चाहेँ भने मैले जहाँसम्म देखेको यो नेपालमा अहिले रिपुटेड म्याराथनमध्ये 4-5 वटा छन्। जस्तो मैले नामै लिनु पर्दाखेरि प्रधान सेनापति म्याराथन एउटा राम्रो, नेपालगञ्ज म्याराथन,
हजुर हजुर हजुर
पोखरा म्याराथन अनि काठमाडौँ म्याराथन, त्यसपछि यो कान्तिपुर म्याराथन।
हजुर। ए
it really. तर उहाँ ती म्याराथनहरूको धनराशिको तुलनामा कान्तिपुर म्याराथनको धनराशि धेरै राम्रो छ।
अच्छा, स्कुटी पनि प्राइस छ, अब जाने बेला भयो रे
समीर म भनिहालौँ, व्हिलचेयर पनि रहन्छ, त्यसमा पनि पुरुष विजेताले 20, महिला र पुरुष विजेताले 20, उपविजेताले 10, तेस्रोले 5,000 भनेपछि यसको पनि राम्रो धनराशि छ होइन।
छ, जरुर एकदम त्यो छ, त्यो जाने बेला भयो भन्ने खबर आयो। त्यसले गर्दा अब यहाँलाई धन्यवाद दिँदै एकदम यस्तो इन्फर्मेसन दिनुभयो तपाईँहरूले हामीलाई, यस्तो राम्रो।
Thank you. हजुर,
अब आज जस्तो हामीहरू म्याराथनमा जानु पर्ने जस्तो देखियो, तपाईँ यति सुझाव आयो, यहाँलाई धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो।
यस, welcome.
यहाँलाई शुभकामना पनि राम्रो अर्गनाइजेसनको लागि।
हजुरलाई पनि धन्यवाद यहाँ बोलाइदिनु भएकोमा।
अशोक तपाईँ thank you. र अब दर्शकहरू हामी इङ्ग्लिस न्युजमा जाने बेला भइसक्यो। प्रारम्भ दाहाल आइसक्नु भएको छ जस्तो लाग्छ। ए अमित आइसक्नु भएको छ, आज अमित आएको भन्ने खबर आएको छ। अमितलाई welcome गर्दै इङ्ग्लिस न्युजमा हामी यहाँबाट बिदा लिन्छौँ र फेरि भोलि बिहान 8 बजे भेटघाट हुनेछ। नमस्कार। Hi, thanks for watching us. Good Morning Nepal. Hope you liked us. Even if you didn't, you can tell us. Where can you tell us? By subscribing to Kantipur YouTube channel, where we are there. Send us comments, love us or hate us, but tell us.